जे होस्, पारुहाङको दर्शनको कामना सुम्निमाको मनमा सदा बिजिरहने एक मधुर काँडाकै रूपमा रहिरह्यो। उसले जसरी भए पनि पारुहाङसँग सम्पर्क स्थापित गर्न चाही, तर कुन उपायले उसँग भेट हुने हो, यो सुम्निमाका लागि एउटा समस्या थियो। अन्त्यमा उसले आफ्ना साथीहरूसँग सल्लाह मागी। चराले भने, पारुहाङको घर आकाशमा छ, ऊ हावाबाट आउँछ र हावाबाटै माथि जान्छ। साथीहरूले सुम्निमालाई आशा देखाए, हावासँग कुरा गर्न सक्छौ भने उसै मार्फत समाचार पठाउँदा पारुहाङ कहाँ पुग्छ। प्रकृति पुत्री जस्ती सुम्निमा हावासँग पनि कुरा गर्न सक्दथे। साथीहरूले दिएको उपाय सुन्न मात्र थियो, उसले तत्काल अनुरोधपूर्वक हावालाई आफ्नो काममा लगाइहाली। हावाले तुरुन्तै पारुहाङ कहाँ गएर उसँग पृथ्वीका एउटी तरुणी सुम्निमा उसित विवाह गर्न चाहन्छे भन्ने।